संयुक्त पूर्व सैनिक कल्याणकारी परिवार सैन्यमैना 4 को 10औं वार्षिक साधारण सभा तथा 11औं स्थापना दिवस कार्यक्रम बुधबार सैन्यमैना 2 बाबरीमा सम्पन्न भएको छ। सैन्यमैना 2, 3 र 4 क्षेत्रका वडामा बसोबास गर्ने पूर्व तथा कार्यरत सैनिकहरूको साझा संगठनले आफ्नो स्थापनाको 11औं वर्ष पूरा गरेको अवसरमा विशेष कार्यक्रमको आयोजना गरेको हो। संस्थाका अध्यक्ष खमबहादुर खत्रीले सभालाई सम्बोधन गर्दै संस्थाको विकास क्रम र उद्देश्यमाथि प्रकाश पार्नुभयो। उहाँले भन्नुभयो, 2072 सालमा स्थापना भएदेखि नै हामीले संस्थागत विकासलाई प्राथमिकता दिँदै आएका छौँ। यो केवल एउटा संगठन मात्र नभई सामाजिक र पारिवारिक भेटघाटको बलियो चौतारी बनेको छ। अवकाशपछिको जीवनलाई सक्रिय बनाउँदै समाजसेवामा जोडिनु नै हाम्रो मुख्य उद्देश्य हो। उहाँले आगामी दिनमा आफ्ना सदस्यहरूको कल्याणकारी कार्यलाई अझ प्रभावकारी बनाउँदै लैजाने र सामाजिक उत्तरदायित्वका कार्यमा पनि सक्रिय हुने प्रतिबद्धता व्यक्त गर्नुभयो। कार्यक्रमका प्रमुख अतिथि संस्थाका पूर्व अध्यक्ष एवं सल्लाहकार क्याप्टेन धनबहादुर कार्कीले भूपू सैनिकहरूको हकहितमा जोड दिनुभयो। उहाँले संगठनको महत्वबारे थप्दै भन्नुभयो, हामीले भारतीय, ब्रिटिस, सिंगापुर प्रहरी, नेपाली सेना र भारतका प्यारामिलिट्री लगायतका विभिन्न सेवाबाट निवृत्त भएका हरेक क्षेत्रका भूपूहरूलाई संगठनात्मक रूपमा जोड्दै आएका छौँ। सेवा र राष्ट्रका लागि रगत पसिना बगाएका हामीहरू अवकाशपछिको जीवनमा एक्लो नहौं भन्ने हाम्रो उद्देश्य हो। उहाँले थप स्पष्ट पार्दै भन्नुभयो, भूपूहरूलाई एकताबद्ध गराएर पारिवारिक मिलन मात्र होइन, उनीहरूका घरायसी र प्रशासनिक समस्या सुल्झाउन पनि हामी क्रियाशील छौँ। विशेष गरी भूपूका परिवारमा आउने पेन्सन सम्बन्धी समस्या, जटिलता, स्वास्थ्य उपचारमा सहजीकरण र अन्य आकस्मिक दुःखमा यो संस्था सधैँ भरपर्दो सारथी बन्दै आएको छ। कार्यक्रममा संस्थाका सल्लाहकार क्याप्टेन चिन्ताबहादुर थापा, कोषाध्यक्ष कुलबहादुर खत्री लगायतको गरिमामय उपस्थिति रहेको थियो। कार्यक्रममा संस्थाका तर्फबाट ज्येष्ठ सदस्य जितबहादुर सार्कीलाई विशेष सम्मान गरिएको थियो। उहाँको लामो योगदानको कदर गर्दै दोसल्ला ओढाएर सम्मान पत्रद्वारा सम्मानित गरिएको हो। संस्थाका उपाध्यक्ष सुबेदार केशबहादुर राणाको स्वागत मन्तव्यबाट सुरु भएको उक्त कार्यक्रमको सञ्चालन सचिव गोविन्द प्रसाद आचार्यले गर्नुभएको थियो। कार्यक्रममा सैन्यमैना वडा नम्बर 2, 3 र 4 मा बसोबास गर्ने ठूलो संख्यामा पूर्व सैनिक, कार्यरत सैनिक र उनीहरूका परिवारहरूको उपस्थिति रहेको थियो।